हामीलाई अब हामीले खोजेको जस्तो इन्फ्रास्ट्रक्चरको, सोसियलको यो सबै थरी डेभलपमेन्ट गर्नको लागि चाहिँ हामीलाई कस्तो कस्तो खाले जनशक्ति चाहिँ नि कति कति आवश्यक पर्छ र त्यसको लागि आपूर्ति कसरी हुन्छ, हाम्रा इन्स्टिट्युसन्सहरूले कसरी पढाउँछन्, पढाउन कहाँ कहाँ जानुपर्छ भन्ने कुरोको एउटा एक्सर्साइज गरौँ न त, होइन? अब अहिले डाक्टर साहबहरू के भन्नुहुन्छ, हामी कहाँ डाक्टर भने जति छैनन्, पढाए जति पनि विदेश पलायन भए, नर्स ओभर भए, ओभर प्रोडक्सन भए, हामीले काम दिन सकेनौँ, विदेश गए, नपुगेर नि विदेशै गएको छ, पुगेर नि विदेशै गएको छ भनेपछि त्यो चाहिँ बडा गाह्रो छ। किन भन्दाखेरि हामीले त्यसलाई प्लानिङ गरेर गर्न सकेनौँ। त्यसपछि त्यो त आधिकारिक तथ्याङ्क त कसले दिन्छ, यस्तै संस्थाले दिने भयो। एउटा पाटो चाहिँ त्यो भयो। अर्को भनेको चाहिँ नि सधैँ सेन्सस गरेर सधैँ सर्वे गरेर यो सम्भव पनि हुँदैन। अघि ठिकै कुरो गर्नुभयो, कतिपय कुरोहरू चाहिँ नि एडमिनिस्ट्रेटिभ डेटाहरू अथवा चाहिँ नि यो पिरियोडिक डेटाहरू जुन हुन्छ, जसले चाहिँ नि आफैले चाहिँ नि ग्रानुल्यारिटीमा पुगेर गरे हुन्छ, त्यसलाई नै अलिकति लिपिबद्ध गर्न सक्यो, त्यसलाई स्ट्यान्डर्डाइज गर्न सक्यो भनेदेखि त्यसले ठुलो स्रोत दिन्छ। एउटा पहल भएको थियो, I don't know how it is now, होइन, एनडिपी भनेर, नेसनल डेटा प्रोफाइल भनेर। त्यो नेसनल डेटा प्रोफाइलको मकसद चाहिँ के थियो भन्दाखेरि यसरी डेटा सङ्कलन गरिराख्नु पर्दैन, एभ्री मन्थ अथवा एभ्री क्वार्टर अथवा एभ्री 6 मन्थमा कति हुन्छ, त्यसमा चाहिँ सबै प्रकारको डेटा चाहिँ इन्ट्री गरौँ भन्ने कुरो। यसको ऊ चाहिँ कसरी आएको थियो भनेदेखि, सोच चाहिँ कसरी आयो भनेदेखि, हामी जहिले पनि फुल इम्प्लोइमेन्ट भएन, त्यसमा चाहिँ इम्प्लोइमेन्ट भएन भन्छ। इम्प्लोइमेन्ट चाहिँ नि मात्र कसको गर्छौँ, ह्युमन रिसोर्सको मात्रै इम्प्लोइमेन्टको कुरा गर्छौँ, तर हामी कहाँ भएको अल रिसोर्सेसको त इम्प्लोइमेन्ट त हुनु पऱ्यो नि त, फिल्ड युटिलाइज गर्नु पऱ्यो नि। भनेपछि हामीसँग के कस्ता स्रोतहरू छन् र के कति चाहिँ स्रोतमा ह्युमन रिसोर्स पनि पऱ्यो, त्यसको चाहिँ नि डेटा चाहिँ नि रेगुलर पाउने गरिकन गरौँ न त नि भनेर नेसनल डेटा प्रोफाइल बनाउने भनेर गरियो। सुमन सर यहीँ हुनुहुन्थ्यो त्यतिखेर, त्यसरी सबै थरी बनाइयो, अनि त्यसको सबै टेम्प्लेट भयो, पोर्टल भयो, सबै भयो। अब अहिले फेरि त्यसको चाहिँ नि युटिलाइजेसन पनि छैन, त्यो रेकर्ड पनि के अरे अपडेट पनि हुँदैन।